नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाल व्यापार कर्मचारी संघ युनिकम नेपालको झापा अध्यक्षमा अम्बिका भट्टराई चयन भएका छन्। सोमबार धार्मिक तथा पर्यटकीय स्थल दोमुखामा सम्पन्न युनिकमको पाँचौं जिल्ला अधिवेशनले भट्टराईलाई चयन गरेको हो। समितिको उपाध्यक्षमा डम्बर थापा, सचिवमा अर्पण सापकोटा, सहसचिवमा विमल कटेल र कोषाध्यक्षमा गंगा भट्टराई सर्वसम्मत चयन भएको जनाइएको छ। त्यस्तै सदस्यहरूमा श्यामप्रसाद पौडेल, लक्ष्मी पौडेल, राकेश कर्ण र हेम राजवंशी चयन भएको निर्वाचन समितिका संयोजक केशव भट्टराईले जानकारी दिए। त्यस्तै अधिवेशनले बिर्तामोड नगर समिति पनि चयन गरेको छ। समितिको नगर अध्यक्षमा खगेन्द्र राई, उपाध्यक्षमा बबिता पाण्डे, सचिवमा निता कठवाल, सहसचिवमा मेलिना मिश्र र कोषाध्यक्षमा सुभाष भट्टराई सर्वसम्मत चयन भएको निर्वाचन समितिले जनाएको छ। त्यसैगरी सदस्यहरूमा जानुका ढकाल, मानबहादुर भण्डारी, रोहिणी मण्डल र मानबहादुर महत सर्वसम्मत चयन भएका छन्। युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र बहादुर पौडेलको अध्यक्षतामा भएको पाँचौं अधिवेशनको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टीकाराज ढकाल रहेका थिए। कार्यक्रममा प्रमुख अतिथि ढकाल, नेपाल ट्रेड युनियनका यज्ञ प्रताप अधिकारी, उद्योग संघ झापाका अध्यक्ष याम बहादुर श्रेष्ठ, श्रम कार्यालय झापाका प्रमुख दुर्गा आचार्य, अर्जुन धारा उद्योग वाणिज्य संघका अध्यक्ष इन्दिवर खड्का लगायतले मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी केशव भट्टराईले गरेका थिए।
स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर गुल्मी अस्पताल लुम्बिनी प्रदेशमा तेस्रो भएको छ। आर्थिक वर्ष 2079-80 को न्यूनतम सेवा मापदण्ड तथा सम्पादित कार्य प्रगतिको मूल्याङ्कनमा 89% अङ्क ल्याएर गुल्मी अस्पताल तेस्रो भएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लाका अस्पतालहरूमध्येबाट अस्पतालहरूमा भइरहेको स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड पूरा गरेर प्रदेशमा तेस्रो हुन सफल भएको गुल्मी अस्पतालका डाक्टर उत्तम पच्यालले बताए। अस्पतालको न्यूनतम सेवा मापदण्डको बारेमा 2 दिनसम्म बर्दिया जिल्ला अस्पतालका डाक्टर सुभाष पाण्डे सहितको टोलीले अनुगमन मूल्याङ्कन गरेको थियो। गुल्मी अस्पतालको स्वास्थ्य सेवाका न्यूनतम सेवा मापदण्ड अनुगमन मूल्याङ्कन गर्दा विगतमा भन्दा थप उपलब्धि भएको पाइएको डाक्टर पाण्डेले बताए। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थी, प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले गुल्मी अस्पतालले गरेको कामप्रति प्रशंसा व्यक्त गर्दै अस्पताललाई थप स्तरोन्नति गर्ने काममा स्थानीय सरकार र प्रशासन सधैँ सकारात्मक हुने बताए। नागरिकहरूलाई सेवा प्रवाहमा विश्वस्त बनाउन निरन्तर लागि परेका कारण अस्पतालले राम्रो नतिजा हासिल गर्दै गएको गुल्मी अस्पतालका अध्यक्ष भरत पाण्डेले बताए। गुल्मी अस्पतालमा अहिले हाड जोड्ने र गाइनोलोजिस्टका डाक्टरहरूद्वारा थप सेवा प्रवाह गर्न सुरु गरिएको छ।
हिमाली जिल्ला सोलुखुम्बुमा अवस्थित फाप्लु विमानस्थलमा करोडौं रकम खर्चेर बनाइएको मुख्य प्रवेशद्वार प्रयोगविहीन बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको 8 करोड 78 लाख लागत निर्माण गरिएको विमानस्थल प्रवेश गर्ने मुख्य गेट तथा मार्ग वर्षौंदेखि प्रयोगमा आउन सकेको छैन। उक्त प्रवेशद्वार विक्रम सम्वत 2077मा निर्माण गरिएको हो। प्रवेश मार्ग प्रयोगमा आउन नसक्दा यात्रु समस्या मोलेर साँगुरो मार्ग प्रयोग गर्न बाध्य रहेका छन्। विमानस्थल भित्रिने र बाहिरिने गरी बनाइएको फरक फरक मार्ग सञ्चालन नहुँदा टावरका कर्मचारी तथा सुरक्षाकर्मी कार्यालय प्रवेश गर्ने र साँगुरो मार्ग प्रयोग गर्न बाध्य बनेका छन्। वैकल्पिक मार्ग अत्यन्त साँगुरो हुँदा अत्यावश्यक बिरामी धावन मार्गसम्म लैजानुपर्ने भएमा स्ट्रेचर प्रवेश गराउन समेत कठिन रहेको जनाइएको छ। साथै विमानस्थलमा ठूला सामग्रीहरू प्रवेश गराउनु पर्ने वा निकाल्नु पर्ने भएमा समेत कठिन हुने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण फाप्लुका प्रमुख भानुभक्त आचार्यले उक्त गेटको प्रवेशद्वार भन्दा भित्र भागको वालको करिब 5 मिटर भागमा ग्याङभिङ जाली नभएकाले सञ्चालन नगरिएको बताएका छन्। पछिल्लो समय प्रवेशद्वार सार्ने विषयमा हल्ला चलिरहँदा स्थानीय होटल सञ्चालकहरूको भनाइ भने यस्तो रहेको छ।
महालक्ष्मी लाइफ इन्स्योरेन्स तनहु शाखाले महिलाहरूलाई रोजगारी दिलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक दिने तालिम आयोजना गरेको छ। उक्त तालिमका अवसरमा बोल्दै महालक्ष्मी लाइफ इन्स्योरेन्सका नायब प्रमुख कार्यकारी अधिकृत कमल पन्थीले अधिकांश महिलाहरूलाई घरकै काममा मात्र सीमित नराखी रोजगारीको माध्यमबाट प्रत्यक्ष आत्मनिर्भर बनाउने उद्देश्यका साथ एक महिनाभित्रमा 15 जिल्लाहरूमा तालिम सञ्चालन गरिसकेको बताए। यसैगरी बजार व्यवस्थापन प्रमुख प्रशान्त राज धमलाले तनहु जिल्लामा दिदीबहिनी समूहको उत्साहजनक सहभागिता बढेको बताए। उनले महिलाका लागि विभिन्न तालिमका माध्यमबाट रोजगारी र समृद्धि दिलाउन र समयको सदुपयोग गरी नारीलाई समाजमा आवश्यक नेतृत्वदायी भूमिका प्रदान गराई जिल्लाका हरेक टोल टोलमा आय आर्जन गराउन सक्ने क्षमताको विकास गराउने उद्देश्य रहेको बताए। यस वर्ष महिला सशक्तिकरण कार्यक्रम तालिमका लागि 60 लाख बजेट विनियोजन गरिएको प्रमुख धमलाले बताए। कार्यक्रममा युनियन लाइफ इन्सुरेन्सका एजेन्सी म्यानेजर कवि राज श्रेष्ठ लगायतका वक्ताहरूले आगामी दिनहरूमा इन्सुरेन्सको थप प्रगतिका लागि शुभकामना व्यक्त गरेका थिए। कार्यक्रममा तनहुँ जिल्लाका सहकारी कर्मी, गृहिणी, शिक्षक शिक्षिका, उद्यमी महिला तथा दमौली कलेज, बाराही कलेज र आदिकवि भानुभक्त क्याम्पसका गरी कुल 105 महिला सहभागिता रहेको महालक्ष्मी लाइफ इन्सुरेन्सका एरिया ब्रान्च म्यानेजर माधव न्यौपानेले जानकारी दिए।
गुणस्तरीय शिक्षाका साथै अतिरिक्त क्रियाकलापहरूमा दक्षता प्रदान गर्ने उद्देश्यले विद्यार्थीका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको विश्व आदर्श एकाडेमीले यस वर्ष पनि वार्षिक कार्यक्रम सम्पन्न गरेको छ। विगत 6 वर्षदेखि विश्व आदर्श एकाडेमीले वार्षिक कार्यक्रमहरू आयोजना गर्दै आए अनुसार यस वर्ष पनि विभिन्न प्रतियोगिताहरू सहित खेलकुदका गतिविधिहरू सञ्चालन गरेको हो। शैक्षिक तथा खेलकुदका प्रतियोगितात्मक कार्यक्रमहरू सहितको वार्षिक कार्यक्रमको समापन कार्यक्रम इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यता तथा विश्व आदर्श एकाडेमीका अध्यक्ष लेखनाथ घिमिरेको अध्यक्षतामा रहेको थियो। कार्यक्रममा वार्षिक कार्यक्रम अन्तर्गत भएका शैक्षिक, खेलकुद लगायतका अतिरिक्त कार्यक्रमका विजेता विद्यार्थीलाई कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख पौडेल लगायतले पुरस्कार, मेडल, ट्रफी, प्रमाणपत्र प्रदान गरेका थिए। कार्यक्रममा 1 नम्बर प्रदेशका ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक श्याम कुमार महतो, गोरखापत्र संस्थानका सञ्चालन समिति सदस्य सचिन पोखरेल, नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी, नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति विमल पौडेल लगायतका अतिथिहरूको सहभागिता रहेको थियो।
पाल्पाको रामपुर नगरपालिकाको नगरसभा तथा 12औं अधिवेशनको दोस्रो बैठक योजनाहरूको रकमान्तर तथा शीर्षकान्तर गर्दै सकिएको छ। गत पौष 23 गतेबाट सुरु भएको अधिवेशनले चालु आर्थिक वर्षमा 2079-80मा सञ्चालन हुने नगरभित्रका 77 वटा योजनाको संशोधन गरी रकमान्तर तथा शीर्षकान्तर गरेको छ। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाको अध्यक्षतामा भएको नगरसभामा रामपुर नगरपालिकाका आर्थिक विकास समितिका संयोजक दुर्गा देवी भण्डारी गौतमले वडा तथा विषयगत शाखाबाट संशोधनका लागि सिफारिसमा रकमान्तर तथा शीर्षकान्तर भएका योजनाहरू प्रस्तुत गरेकी थिइन्। रकमान्तर तथा शीर्षकान्तर भएका योजनाहरू सर्वसहमतिमा पारित गरेको छ। बैठकमा बोल्दै रामपुर नगरपालिकाका प्रवक्ता एवं रामपुर 1 का वडा अध्यक्ष कपिल बहादुर खाँडले विकास निर्माणका योजनाहरूसँगै आर्थिक सामाजिक रूपान्तरणमा सोच्ने समय आएको बताएका छन्। वडा नम्बर 3 का वडा अध्यक्ष दामोदर पाठकले नगर विकासका लागि सबै मिलेर लाग्नुको विकल्प नभएको बताएका छन्। 12औं नगरसभाको नगर प्रमुख थापाले समापन गर्नुभएको हो।
सिरहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको रूपमा शाखा अधिकृत दिलीप कुमार यादव हाजिर भएका छन्। प्रमुख प्रशासकीय अधिकृतको रूपमा सिरहा नगरपालिका आएका यादवलाई सिरहा नगरपालिकामा भव्य स्वागत गरिएको छ। सिरहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादवले प्रमुख प्रशासकीय अधिकृत यादवलाई चादर ओढाएर डायरी र कलम दिँदै एक कार्यक्रमबीच नगरपालिकामा स्वागत गरेको छ। उनी महादेवा गाउँपालिका सप्तरीबाट सरुवा भई सिरहा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा आएका छन्। प्रमुख प्रशासकीय अधिकृत यादवले स्वागतसँगै कर्मचारीलाई जनताको हितमा काम गर्नका लागि निर्देशन दिएका छन्। कुशल कार्यशैली अपनाएर जनमैत्री सेवा दिई निर्वाचित जनप्रतिनिधिहरूलाई सफल बनाउन पनि कर्मचारीको महत्वपूर्ण भूमिका रहने हुँदा सबैले आफ्नो ठाउँबाट काम गर्न उनले कर्मचारीहरूलाई आग्रह गरेका छन्। यसअघि सिरहा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी शाखा अधिकृत बलिराम यादवले निर्वाह गर्दै आएका थिए। यादव करिब 4 वर्ष सिराहा नगरपालिकाको शाखा अधिकृतको रूपमा रहेका थिए। स्वागत कार्यक्रममा निर्वाचित जनप्रतिनिधि, विभिन्न शाखाका प्रमुखहरूको उपस्थिति रहेको थियो। सो कार्यक्रमको सहजीकरण स्वास्थ्य शाखाका सीअहे बिन्देश्वर यादवले गरेका थिए।
काभ्रे जिल्लाको विकट डाँडापारी क्षेत्रमा रहेको खानीखोला गाउँपालिकाले 2059औं ह्यायोई ल्हो सोना लोछारको अवसर पारेर विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। सो अवसरमा भएको डम्फु गीत प्रतियोगिता आयोजना गरिएको हो। खानीखोला गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले लोप हुन लागेका सांस्कृतिक पहिचानलाई स्थापित गर्नका लागि डम्फु गीत मार्फत तामाङहरूको उद्गम, उत्पत्ति र संस्कृतिको विकासका लागि प्रतियोगिताको आयोजना गरेको बताए। पालिकाले लोछार पर्व मनाउनका लागि 3 दिन सार्वजनिक बिदा समेत दिएको छ। तामाङ समुदायको बाहुल्यता रहेको खानीखोलामा लोछार पर्वलाई समुदायमाझ स्थापित गर्नका लागि लोछार पर्वको अवसरमा प्रतियोगिता आयोजना गरेको गाउँपालिकाले जनाएको छ। पालिकाको केन्द्र तालडुङ्गामा भएको डम्फु प्रतियोगितामा वडा नम्बर 2 को कुलबहादुर थिङ, सोनाम सिंह गोलेको समूह प्रथम भएको छ भने दोस्रोमा वडा नम्बर 4 को निर्माया घिसिङ, विष्णुमाया मोक्तान र चन्द्रकुमारी थिङ रहेको छ। त्यसैगरी वडा नम्बर 3 मा वीरबहादुर वाइबा, धनबहादुर घिसिङ र छिरिङ लामाको समूह तेस्रो भएको छ। साथै वडा नम्बर 7 को डिलबहादुर वाइबा नेतृत्वको समूह चौथो, वडा नम्बर 7 कै चिरमाया घिसिङ नेतृत्वको समूह पाँचौं र बाँकी वडाका प्रतिनिधित्व गर्ने समूहहरू सान्त्वना भएका छन्। प्रतियोगितामा सबै वडाका गरी 7वटा समूहको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने समूहलाई क्रमशः 6000, 4500, 3000 र सान्त्वना पुरस्कार 1500 सहित प्रमाणपत्र वितरण गरिएको छ।
दिगो शान्तिका लागि उन्नत सम्बन्ध भन्ने मूल नाराका साथ झापाको मेचीनगर नगरपालिकामा सोमबारबाट 8 दिवसीय मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन भएको छ। तालिम आगामी माघ 16 गतेसम्म सञ्चालन हुनेछ। न्यायिक समिति मेचीनगरको आयोजनामा सञ्चालन भएको मेलमिलाप सम्बन्धी आधारभूत तालिमको उद्घाटन सत्रमा बोल्दै मेचीनगर उपप्रमुख तथा न्यायिक समिति संयोजक मीना पोखरेल उप्रेतीले न्यायिक कार्य सम्पादनमा मेचीनगर अगाडि नै रहेको बताइन्। त्यस्तै कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत होम भण्डारी, वरिष्ठ प्रशासकीय अधिकृत अन्नत प्रकाश बस्ती, मेचीनगर 4 का वडाध्यक्ष अर्जुन कुमार कार्की, कार्यपालिका सदस्य तथा भौतिक पूर्वाधार विकास समिति संयोजक चित्रकुमार धिमाल लगायतले बोल्दै वडाबाट छनौट भएर तालिममा सहभागी भएका प्रतिनिधिहरूले आगामी दिनमा मेलमिलापको सम्बन्धमा आआफ्नो क्षेत्रमा कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्न सक्ने भएको बताउँदै प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको सहजीकरण रहेको तालिममा 35 जना प्रशिक्षार्थी सहभागी भएको मेचीनगर न्यायिक समिति अधिकृत इन्दिरा खरेलले बताइन्। न्यायिक समिति सदस्य हरिनारायण न्यौपानेले स्वागत गरेको कार्यक्रमको सञ्चालन न्यायिक समिति सदस्य कुन्दन निरौलाले गरेका छन्।
नेपालगञ्जमा चौथो प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि प्रविधि व्यापार एवं पर्यटन महोत्सव हुँदैछ। सडक विभाग परिसर माघ 24 गतेसम्म सञ्चालन हुने महोत्सवको सम्पूर्ण तयारी पूरा भएको छ। महोत्सवमा लुम्बिनी प्रदेशका 12 जिल्लाका उद्यमीहरूले उत्पादन गरेका वस्तुलाई पहिलो प्राथमिकतामा राखिनुका साथै स्थानीय वस्तुलाई पनि प्राथमिकता दिइने आयोजकको भनाइ छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा बाँकेको आयोजनामा हुने महोत्सवमा 200 स्टल मध्ये थारू होमस्टे र थारू गाउँ समेत रहनेछन्। महोत्सवलाई थप आकर्षक बनाउन लघु घरेलु तथा साना उद्योगीको 60% भन्दा बढी उत्पादनका वस्तुहरू स्टल राखिने भएको छ। महोत्सव अवधिमा 2 करोड भन्दा बढीको कारोबार हुने आयोजकले जनाएको छ। महोत्सवलाई आकर्षक बनाउन राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुतिदेखि बाल उद्यान समेत रहनेछ। महोत्सव करिब 2 लाख दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ।
सर्लाही समाजसेवी कल्याणकारी परिवारले सर्लाहीको सदरमुकाम मलङ्गवामा आयोजना गरेको निशुल्क मोतियाबिन्दु अपरेसन शिविरबाट 205 जनाको ज्योति फर्काएको छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वर र मलङ्गवा नगरपालिकाको सहयोगमा माघ 4 गतेदेखि माघ 8 गतेसम्म सगरमाथा आवासीय विद्यालयमा शिविर सञ्चालन गरिएको हो। शिविरमा 500 जना आँखाको बिरामीले सेवा लिएका थिए। 500 जनाको आँखाको जाँच गरिएकोमा 205 जनाको आँखाको शल्यक्रिया गरेको थियो, जसमध्येबाट 94 जना पुरुष र 111 जना महिलाहरू रहेको आयोजक संस्थाका अध्यक्ष सुभाष कर्णले बताए। शिविरमा शल्यक्रिया गरिएका बिरामीहरूलाई निशुल्क चस्मा र औषधि उपलब्ध गराइएको थियो भने अन्य बिरामीहरूलाई पनि निशुल्क औषधि उपलब्ध गराइएको थियो। समापन कार्यक्रममा उपचारमा संलग्न नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर कमल बहादुर खड्का सहित डाक्टर श्रीचा मण्डल, क्रिस्टिना केसी, रजनी थापा, भाग्य शाह, श्याम श्रेष्ठ, प्रतिभा कटुवाल, नवीन बुढाथोकी र राजेन्द्र गिरीलाई संस्थाको तर्फबाट कदरपत्र प्रदान गरिएको छ। साथै शिविर अवधिभर स्वयंसेवकको रूपमा खटेको जेसिस मावे र सगरमाथा स्कुलका विद्यार्थीहरूलाई पनि धन्यवाद दिँदै कदरपत्र प्रदान गरिएको हो।
झापाका प्रमुख जिल्लाधिकारी छविलाल रिजाललाई सम्मानसहित विदाई गरिएको छ। बिर्तामोड उद्योग वाणिज्य संघ सहित झापाका 3 दर्जन संघ संस्थाले सोमबार सामूहिक रूपमा प्रमुख जिल्लाधिकारी रिजाललाई सम्मानसहित विदाई गरेका हुन्। कोभिड नियन्त्रण, स्थानीय तथा प्रदेश र संघीय निर्वाचनमा प्रज्ञ रिजालले खेलेको भूमिका तथा कामको प्रशंसा गर्दै उनलाई सम्मानसहित विदाई गरिएको हो। 2078 पुस 28 गतेबाट झापाको प्रमुख जिल्लाधिकारीको जिम्मेवारीका रूपमा रहेका रिजालको तनहुँ जिल्लामा सरुवा भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष एवं सार्क उद्योग वाणिज्य संघका उपाध्यक्ष चण्डीराज ढकाल, नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य उमेश डालमिया, प्रदेश सदस्य टीकाराम ढकाल, बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश शिवाकोटी सहित जिल्लाका विभिन्न वाणिज्य संघका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूले सामूहिक रूपमा प्रज्ञ रिजाललाई सम्मानपत्र, खाता तथा माला पहिराएर विदाई गरेका छन्।
सम्मान पश्चात कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी रिजालले झापाको शान्ति सुरक्षा सहित सामाजिक क्षेत्रमा सङ्घ संस्था, राजनैतिक दल, नागरिक समाज, पत्रकार लगायतले खेलेको भूमिकाको प्रशंसा गर्दै झापालाई कहिले नबिर्सिने उल्लेख गरेका छन्।
नेपाल कृषि अनुसन्धान परिषदले नेपालमा पछिल्लो समय 50% कफी उत्पादनमा कमी आएको जनाएको छ। सोमबार काठमाडौँमा कफी उत्पादन सम्बन्धी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्दै परिषदले पछिल्लो 10 वर्षको तुलनामा नेपालमा कफी खेती बढे पनि उत्पादन भने 50%ले घटेको जनाएको हो। नेपालमा कफीको उत्पादन बढाउनका लागि बाहिरी देशबाट नयाँ प्रजातिको बिउ ल्याएर वा कफी खेतीमा सुधार गरी उत्पादन वृद्धि गर्नुपर्ने परिषदको निष्कर्ष छ। नेपालमा कफी खेती धेरै भए पनि कम उत्पादन हुनुमा नेपालमा भएको कफीको वंशाणुगत गुणहरू वर्षैपछि कम हुँदै जानु रहेको बताइएको छ। अध्ययनले नेपालको कफी उत्पादनमा 6 केजी प्रति हेक्टर भए पनि अन्य देशको तुलनामा अत्यन्तै कम भएको देखाएको हो। नेपालमा अब व्यापार तथा निर्यात भन्दा पनि उत्पादन वृद्धिमा ध्यान दिनुपर्ने आवश्यकता परिषदले औँल्याएको छ।
झापाको बिर्तामोडमा बडी बिल्डिङ च्याम्पियनसिप प्रतियोगिता हुने भएको छ। बिर्तामोड स्थित ग्यालेक्सी फिटनेसको आयोजनामा आउँदो चैत 24 र 25 गते प्रदेश नम्बर 1 स्तरीय तेस्रो mister galaxy body building championship प्रतियोगिता गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिएको हो। फिटनेसका सञ्चालक तथा आयोजक समितिका कोषाध्यक्ष चन्द्र राणा मगर लाफा अनुसार तेस्रो संस्करणको च्याम्पियन बन्ने खेलाडीले नगद 2 लाख सहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगितामा 55 केजी, 60 केजी, 65 केजी, 70 केजी र 75 केजी गरी विभिन्न 5वटा तौल समूहमा प्रतिस्पर्धा गराइनेछ। प्रतियोगिताको उपविजेताले 1,25,000, तेस्रोले 75,000, चौथोले 50,000, पाँचौले 30,000, वजन समूह अन्तर्गत दोस्रोले 10,000, तेस्रोले 5,000, बेस्ट पोजरले 10,000 प्राप्त गर्ने साथै सम्पूर्ण विजेता तथा उपविजेताले मेडल, ट्रफी र गिफ्ट ह्याम्पर प्राप्त गर्ने आयोजक समितिका अध्यक्ष दीप साउदेन लिम्बूले जानकारी दिए। यसैबीच कार्यक्रममै सुनचाँदी व्यवसायी संघ पाँचथरका अध्यक्ष तथा पाँचथर गहना गृहका सञ्चालक राजेन्द्र कर्माले च्याम्पियन बन्ने खेलाडीको 2 लाख पुरस्कार राशि प्रदान गर्ने घोषणा गरेका छन्। आयोजकले कर्मा र उनकी श्रीमती विद्या धमलालाई सम्मान समेत गरेका थिए। सर्लाही समाजसेवी कल्याणकारी परिवारले सर्लाहीको सदरमुकाम मलङ्गवामा आयोजना गरेको निशुल्क मोतियाबिन्दु अपरेसन शिविरबाट 205 जनाको ज्योति फर्काएको छ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वर र मलङ्गवा नगरपालिकाको सहयोगमा माघ 4 गतेदेखि माघ 8 गतेसम्म सगरमाथा आवासीय विद्यालयमा शिविर सञ्चालन गरिएको हो। शिविरमा 500 जना आँखाको बिरामीले सेवा लिएका थिए। 500 जनाको आँखाको जाँच गरिएकोमा 205 जनाको आँखाको शल्यक्रिया गरेको थियो। जसमध्येबाट 94 जना पुरुष र 111 जना महिलाहरू रहेको आयोजक संस्थाका अध्यक्ष सुभाष कर्णले बताए। शिविरमा शल्यक्रिया गरिएका बिरामीहरूलाई निशुल्क चस्मा र औषधि उपलब्ध गराइएको थियो भने अन्य बिरामीहरूलाई पनि निशुल्क औषधि उपलब्ध गराइएको थियो। समापन कार्यक्रममा उपचारमा संलग्न नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका डाक्टर कमल बहादुर खड्का सहित डाक्टर श्रीचा मण्डल, क्रिस्टिना केसी, रजनी थापा, भाग्य शाह, श्याम श्रेष्ठ, प्रतिभा कटुवाल, नवीन बुढाथोकी र राजेन्द्र गिरीलाई संस्थाको तर्फबाट कदरपत्र प्रदान गरिएको छ। साथै शिविर अवधिभर स्वयंसेवकको रूपमा खटेको जेसिस मावि र सगरमाथा स्कुलका विद्यार्थीहरूलाई पनि धन्यवाद दिँदै कदरपत्र प्रदान गरिएको हो।
रघुगंगा गाउँपालिकाको आयोजनामा अन्तर्मावि स्तरीय तेस्रो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता सुरु भएको छ। वडा नम्बर 3 पिप्लेको रघुगंगा माविको प्राङ्गणमा सञ्चालित प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेशसभा सदस्य हरि भण्डारीले खेलकुद क्षेत्रको विकासमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले सहयोग पुग्ने बताए। त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख राजकुमार थापाले राष्ट्रिय स्तरमा म्याग्दी जिल्लालाई चिनाउने खेलाडीहरूले रघुगंगाले उत्पादन गरेको बताउँदै विद्यालय स्तरको शिक्षा र खेलकुदलाई प्रभावकारी रूपमा अघि बढाउन जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यार्थी र अभिभावकबीच समन्वय गरेर योजनाबद्ध रूपमा अघि बढ्न आग्रह गरेका छन्। प्रतियोगितामा गाउँपालिका भित्रका 10वटा माध्यमिक तहका विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका छन्। माघ 10 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा प्रथमलाई 50,000, द्वितीयलाई 30,000 रुपैयाँ र तृतीय हुने विद्यालयलाई 20,000 रुपैयाँको साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिने गाउँपालिकाका शिक्षा अधिकृत कृष्ण प्रसाद सुवेदीले जानकारी दिए। प्रतियोगितामा महिला र पुरुषतर्फ भलिबल र एथलेटिक्स विधातर्फ विभिन्न 13 इभेन्टमा विद्यार्थीहरूबीच प्रतिस्पर्धा हुनेछ।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।